जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो।
अब तपाईँको श्रीमान हुनुहुन्छ होइन, उहाँले को चाहिँ एकदमै भनौँ न दुःखद घटना पनि भयो,
हजुर।
त्यो अलिकति तपाईँबाट बुझ्न चाहेँ के कसरी भयो होला होइन?
त्यही हो, अब अज्ञात समूह भन्ने आयो, त्यो ड्रग्सहरू खाने केटाकेटीले हाने, 6 जनाको समूहले उहाँलाई ढुङ्गाले हानेर हत्या गरेको थियो।
हत्या लगतै थाहा पाउनुभयो अथवा पछि उहाँ हराए जस्तो हुनुभयो, के हुनुभयो?
होइन, हराएको होइन, तत्कालै थाहा भयो हामीलाई, कल आयो उताबाट कल आयो। अनि त्यस पछाडि जस झगडा मात्रै भनेर आएको थियो सुरुमा, सुरुको कलमा, पछि चाहिँ अब उहाँ हुनुहुन्न नै भन्ने खबर आयो। गाह्रो भयो, तर मेरो चाहिँ छोरा चाहिँ एकदमै बहादुर के, एकदमै ज्ञानी छोरा पाएको भएर नि मलाई अलिक सहज भयो। यिनीहरूले नै मलाई सम्हाल्यो कि आफूलाई चाहिँ एकदमै अब त्यतिखेर त अब सबै लत्त नै छोडेर त्यस्तो अवस्थाको थिएँ म, आफूलाई सम्हाल्नै नसक्ने अवस्थाको थिएँ। जब खुसीहरू बाँड्ने बेलामा अब धेरै दुःखहरू पर्छ नि, त्यस्तो बेलामा धेरै याद हुन्छ उहाँको। अब उहाँ हुनुभएको भएदेखि हामीलाई धेरै सहज हुन्थ्यो होइन। अस्तिको दिन त अब एकदम पीडादायक नै थियो। पहिलो जति दुई तिनवटा राउन्डमा एकदम खुसी थियौँ हामी होइन, त्यो दिन चाहिँ अलिक पीडित नै भएको थिएँ। त्यतिखेर पनि उहाँ उभिनु भएको भएदेखि अझै मैले मात्रै सम्हाल्नु पर्थेन नि त। मेरो त बाबुले छोराले धानिरहेछ क्या अहिले सबै हो, घरको यताउता सबै छोराले नै गरिरहेछ। म्युजिककै कामले नै उसले हामीलाई पालिरहेछ भन्छु।
भनेपछि तपाईँको फ्यामिली सबै यो कलाकारिता लाइनमै हुनुहुन्थ्यो क्यार हो?
हजुर, एकदमै। विदेशै जाउँला सुखी धन कमाइ ल्याउला बाँचौँला सुखैले।
मम्मीको चाहिँ सपोर्ट कतिसम्म रहन्थ्यो त जुन भोइस अफ नेपालमा जानुभन्दा अगाडि चाहिँ?
अब मलाई जे गर्न मन लाग्यो, मैले मम्मी मलाई यस्तो गर्न मन छ भन्यो भने पनि मम्मीले ल गर नि त, तिमी सक्छौ सक्छौ भनेर मोटिभेट गर्नुहुन्थ्यो क्या। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, मलाई घायल बनाकी छे।
र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, विभिन्न हाइलाइटहरूबाट यहाँलाई थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ समृद्धि परियार हुनुहुन्छ, जो भोइस अफ नेपाल किड्सको चाहिँ लाइभ राउन्डबाट चाहिँ उहाँ बाहिरिनु भएको छ र उहाँको मम्मी छोरी हुनुहुन्छ। आज उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनु, स्वागत गरौँ दुवैजनालाई। स्वागत छ।
हुन्छ, नमस्ते सबैलाई, thank you.
Thank you.
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
मैले त समृद्धिको मम्मीबाट सुरुवात गर्न चाहेँ।
हजुर
छोरीलाई यहाँसम्म लिएर आउनुभयो है, भोइस अफ नेपालको लाइभ राउन्डसम्म पुर्याउनु भयो।
हजुर हजुर, त्यहाँसम्म त पुग्यो, अब बिचमै त्यस भोटिङको कारणले गर्दाखेरि माथि आउनु सकेन नि, त्यही भनौँ अब।
कतिपयले चाहिँ के भन्दा रहेछन् भने यस्तो रियालिटी सोहरूमा भोटले गर्दा राम्रो कलाकारहरू चाहिँ आउट हुनुपर्छ भन्छन् होइन।
हजुर हजुर।
धेरैको चाहिँ त्यो पनि कुराहरू आउँछ कि जस्तै राम्रो गाउँदा गाउँदै अथवा राम्रो पर्फर्मेन्स दिँदा दिँदै पनि आउट हुँदाखेरि भोटले गर्दाखेरि चाहिँ राम्रो कलाकारहरू आउट हुनु पर्यो भन्ने खालका गुनासोहरू पनि सुनिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यस्तै लाग्यो। अब भोटकै कारणले गर्दाखेरि पछि नै पऱ्यो क्या हाम्रो नानी। अब सबैले अब ब्लाइन्ड अडिसनदेखि ब्याटल राउन्डसम्म आइपुग्दा अनि लाइभ सोसम्म आइपुग्दाखेरि एकदमै राम्रो फिडब्याक पाएको हो नि त। अनि त्यस्तो हुँदा हुँदा पनि पर्फर्मेन्स डे पनि पाएको लाइभ राउन्डमा, त्यस्तो राम्रो फिडब्याकहरू धेरै आएको थियो। त्यस्तो हुँदा हुँदाखेरि पनि नानी अगाडि आउन सकेन, अनि हामीलाई दुःख लाग्छ चाहिँ त्यो कुराले चाहिँ दुःख लाग्छ।
समृद्धि के भन्नुहुन्छ?
अब पुग्न त धेरै माथि पुग्ने इच्छा थियो नि त भोइस किड्समा, तर अब फालिएँ भोटिङले गर्दा।
आज मम्मी छोरी दुवैजना हुनुहुन्छ होइन।
हजुर।
अब यता मैले समृद्धिबाट बुझ्न चाहेँ, मम्मीको चाहिँ सपोर्ट कतिसम्म रहन्थ्यो त जुन भोइस अफ नेपालमा जानुभन्दा अगाडि चाहिँ?
अगाडिदेखि नै मम्मी पहिल्यैदेखि नै एकदम सपोर्टिभ हुनुहुन्थ्यो नि त। अब मलाई जे गर्न मन लाग्यो, मैले मम्मी मलाई यस्तो गर्न मन छ भन्यो भने पनि मम्मीले ल गर नि त, तिमी सक्छौ सक्छौ भनेर मोटिभेट गर्नुहुन्थ्यो क्या। त्यही भएर नि अब झन् भोइसको कुरामा त मम्मीले एकदम सपोर्ट गर्नुभयो। अनि हजुर
कस्तो लाग्छ आन्टी जब छोरीलाई यत्रो ठुलो होइन, यो त एउटा इन्टरनेसनल लेभलकै सोमा चाहिँ छोरीले पर्फर्मेन्स गर्दाखेरि छोरी यो लेभलसम्म आइपुग्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर। खुसी लाग्दो रहेछ। अब धेरैले चिन्नु भएको छ नि त नानीलाई, यही कारणले गर्दाखेरि अब मिडियादेखि लिएर हरेक कुराले कभर गरिराख्नु भएको छ अनि एकदम खुसी लागेको छ, खुसी लागेको छ।
अब त्यहाँ भोइस अफमा त धेरै त आन्टीलाई पनि देखाइन्थ्यो होइन, छोरीले गर्दा आफूलाई चाहिँ कतिको चिन्ने अवसर पाए जस्तो लाग्छ?
हजुर। आन्टी भन्नु पर्यो।
ल मैले दिदी भने, ल ल दिदीलाई चाहिँ कतिको चाहिँ
आन्टी भन्दा चाहिँ औडा लाग्यो कि।
आन्टी।
ल हाम्रो दिदीलाई चाहिँ कस्तो लाग्यो होइन?
सरी सरी है, माइन्ड नगर्नु होला, अनि सानै उमेरमा बिहा गरेको कारणले।
आन्टी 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 होइन, ठिक छ, मैले चाहिँ भन्दैछु, माइन्ड नगर्नु होला, मैले aunty भने होइन।
होइन, it's okay, केही छैन, हुन्छ।
यो आन्टी र दिदी शब्दमा चाहिँ के फरक हुँदो रहेछ?
आन्टी भन्दा चाहिँ बुढीको जस्तो फिल हुन्छ होइन, दिदी भन्दा चाहिँ जस ठिकै।
यहाँनिर चाहिँ होइन मैले यो प्रश्न गरेँ,
हजुर।
के फरक पाउनु भयो त? अब जस्तै समृद्धिले गर्दा आफू पनि चिनिने एउटा अवसर पाएँ जस्तो लाग्छ कि लाग्दैन? धेरैले नोटिस गर्नुभयो नि त होइन?
हजुर, त्यो त हो। मिडियामा म पहिला पनि इन्टरभ्यूहरू यताउता त दिएकै हो। हस्बेन्ड त्यस्तो घटना भएको बेलामा अब आफूले पनि गीत गाउने भएको कारणले गर्दाखेरि मिडियामा त आएको थिएँ। बिचमा चाहिँ ब्रेक भएको थियो कि अब आफूले खासै केही कामहरू त्यति सक्सेस नभएको कारणले गर्दाखेरि अनि बिचमा रोकिएको थिएँ। मिडियातिर धेरैले इन्टरभ्यू दिन बोलाउँदाखेरि पनि म नगएको त्यस्तो थियो। अनि अहिले नानीको कारणले गर्दा चाहिँ बाध्य नै भएर बसिरहेको छु कि म अब बस्नै परिरहेछ नि त। फ्यामिली इन्टरभ्यूहरू यताउता भन्दाखेरि आएको छु र खुसी लागेको छ, सबैले चिन्नु भएको छ। अनि बाहिर
यो भोइस अफ पछाडि चाहिँ हुन्छ नि, आफू बसेको ठाउँदेखि लगायत बाहिर पनि त धेरैले चिन्नुभयो होला नि त है?
हजुर हजुर, एकदमै बाहिर हिँड्दाखेरि पनि अब कस्तो भने कहाँ देखेको होइन, एकदमै कस्तोसँग हेरिराख्नु भएको छ क्या, जो जतिले अब लाइभ हेर्नु भएको थियो होला। अनि हिँड्दाखेरि अलिकति गाह्रै भइरहेछ, मास्क नलाएर हिँड्यो भने त झनै एकदमै गाह्रो भइरहेछ। चिन्नु भएको छ सबैले।
सबैले चिन्नु भएको छ है?
हजुर।
फोटो खिचौँ भन्नेहरू पाउनु भएको छ कि छैन?
फोटो खिच्यो भन्ने त त्यस्तो त होइन, तर एकदमै एकोहोरो घोरिएर त्यसरी हेर्ने चाहिँ बढी भेटाएको छु। नानीलाई चाहिँ भइरहेछ होला सायद फोटो खिच्यो भन्न चाहिँ। म त अब प्यारेन्ट्स परेँ नि त, त्यो कारण।
कतिको सेल्फी खिचौँ भन्नेहरू पाउनुहुन्छ त समृद्धिले चाहिँ?
कस्तो कहिलेकाहीँ मास्क लगाएर हिँड्दाखेरि पनि के मान्छेहरू हेरिराख्नुहुन्छ। अनि अब म भोइस किड्समै अस्तिसम्म झन् है के अरे मास्क खोल्ने बित्तिकै अनि मान्छेहरू के ठ्याक्कै पुरै फर्की फर्की हेर्ने। अनि अस्ति चाहिँ म उता एक दिन बाहिर गएको बेलामा चाहिँ अनि आउनुभयो, अनि म गाडीमा थिएँ त्यो बेला, अनि गाडीमा नै पुरै के म सेल्फी खिच्छु, म त हजुरको कत्रो ठुलो फ्यान हो भन्नु कस्तो लाज लागिरहेको।
गाडीभित्रै?
अनि अब कस्तो लाज लागिरहेको क्या, त्यहाँ एक्कासी फोटो खिचौँ भन्नुभयो है। अनि जे होस् आइराख्नु भएको छ मान्छेहरू त्यसरी पनि, अनि जे होस् चिनिन पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको क्या, मलाई पनि चिन्नु हुँदो रहेछ है मान्छेहरूले जस्तो भयो नि त।
कहिले सोच्नु भएको थियो मलाई गाडीमा हिँड्दा हिँड्दै यसरी सेल्फी खिच्ने मान्छेहरू आउँछन् है भन्ने चाहिँ?
त्यो त सोचेको थिएन, अझ म चाहिँ पुरा मास्क लगाउँदाखेरि चाहिँ चिन्नुहुन्थेन होला भन्ने सोचेको थिएँ क्या, तर पनि अनि चिन्नुभयो अनि फोटो खिचौँ भन्नुभयो, खुसी लागेको थियो तर त्यति बेला।
ओके, मैले यता दिदीबाट बुझ्न चाहेँ है, अब तपाईँको श्रीमान हुनुहुन्छ होइन, उहाँले को चाहिँ एकदमै भनौँ न दुःखद घटना पनि भयो,
हजुर
त्यो अलिकति तपाईँबाट बुझ्न चाहेँ के कसरी भयो होला होइन, यो कुरा अलिकति खुलाइदिनु न। हुन त केही कुराहरू आइसकेका छन्।
हजुर। त्यही हो, अब स्थानीय चुनावमा घटना भएको थियो कि मेरो श्रीमानलाई आफ्नै गृह जिल्लामा जाँदाखेरि अब भोटिङको क्रममा जाँदाखेरि भोटिङ सकिसकेपछि यसो फ्रेस हुन जान्छु भनेर अलिकति तल थोरै 1 मिटर जति तल जाँदाखेरि उहाँलाई त्यस्तो घटना भएको हो। त्यही हो, अब अज्ञात समूह भन्ने आयो, त्यो ड्रग्सहरू खाने केटाकेटीले हाने, 6 जनाको समूहले उहाँलाई ढुङ्गाले हानेर हत्या गरेको थियो।
अब तपाईँको यो भनौँ न होइन, विवाह भएको कति वर्ष पछाडि चाहिँ उहाँसँग चाहिँ यस्तो घटना भयो होला?
हजुर। लगभग 16 वर्ष हामीसँग।
16 वर्ष पछाडि है।
हजुर हो।
तपाईँ अझै पनि यङै हुनुहुन्छ है,
हजुर
अब आफ्नो पतिसँगको बिछोडको पीडाहरू त होला होइन, यो सफलतामा श्रीमान भइदिएको भए, छोरीको सफलतामा श्रीमान भइदिएको भए भन्ने त्यस्तो कुनै कल्पना गर्नुहुन्छ कि हुन्न?
हजुर। एकदम धेरै कल्पना गर्छु नि, हुन्छ नि त्यस्तो, उहाँलाई धेरै मिस गरिन्छ होइन। जब खुसीहरू बाँड्ने बेलामा अब धेरै दुःखहरू पर्छ नि, त्यस्तो बेलामा धेरै याद हुन्छ उहाँको। अब उहाँ हुनुभएको भएदेखि हामीलाई धेरै सहज हुन्थ्यो होइन, फ्यामिलीमा पनि। अब नानीलाई अहिले त्यो गर्दा स्टेजमा चढेर अब जुन अस्तिको दिन त अब एकदम पीडादायक नै थियो। पहिलो जति दुई तिनवटा राउन्डमा एकदम खुसी थियौँ हामी होइन, त्यो दिन चाहिँ अलिक पीडित नै भएको थिएँ। त्यतिखेर पनि उहाँ उभिनु भएको भएदेखि अझै मैले मात्रै सम्हाल्नु पर्थेन नि त। अनि उसको साथमा बाबा पनि भइदिएको भए झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँहरूको माघे विवाह भएको कि प्रेम विवाह भएको थियो?
माघे नै हो, अब माघे नै भन्नुपर्छ त्यस्तो, अब बुवा मम्मीहरूसँग नै मागेकै हो। अनि
भनेपछि त्योभन्दा अगाडि हल्का प्रेम चाहिँ थियो।
थिएन त्यस्तो त, त्यस्तो प्रेमहरू यताउता त्यस्तो होइन। जस उहाँले देख्नुभयो अनि उहाँले मन पराउनु भयो, कुरा गर्नुभयो फ्यामिलीसँग। त्यस्तो सानै थिएँ म, 15 वर्ष 15.5 थिएँ।
अहिले यहाँ 3 जनाको परिवार बस्नुहुन्छ है।
हजुर।
यहाँनिर अहिले सबै खर्च सर्च त सबै आफै गर्नुपर्छ होला होइन?
आफै नै अब मेरो त बाबुले छोराले धानिरहेछ क्या अहिले सबै हो, घरको यताउता सबै छोराले नै गरिरहेछ, त्यही नै भन्छु। अब
छोरा चाहिँ के गर्नुहुन्छ?
बाबु पनि म्युजिकमै एकदमै राम्रो गाउने बजाउने होइन, हरेक कुरामा पर्फेक्ट छ। अहिले अब म्युजिककै कामले नै उसले हामीलाई पालिरहेछ भन्छु।
भनेपछि तपाईँको फ्यामिली सबै यो कलाकारिता लाइनमै हुनुहुन्थ्यो क्यार हो?
हजुर एकदमै हस्बेन्डदेखि नै हो, उहाँ पनि रङ्गकर्मी हुनुहुन्थ्यो, रङ्गकर्मी अब सङ्गीतकार, राम्रो गीत गाउनुहुन्थ्यो। उहाँको प्रेरणाले नै हामीले अब मलाई पनि अब यहाँ जुन पहिलो गुरु भनेको मेरो उहाँ श्रीमान नै हुनुहुन्थ्यो मेरो। त्यस पछाडि अनि तिमीले केही गर्नुपर्छ, म्युजिकमा केही गर्नुपर्छ भनेर उहाँले मलाई नै अब
हौसला।
कलेजमा पनि हौसला पनि दिनुभयो, कलेजमा पनि जोइन गराइदिनु भयो, अनि बाहिर क्लासहरू लिनदेखि लिएर हरेक कुरामा एकदमै प्रेरणा दिनुहुन्थ्यो उहाँले।
दाइले फिल्म पनि खेल्नु भएको छ है?
हजुर खेल्नु भएको छ, धेरै फिल्महरू गर्नुभएको छ उहाँले। अब अनायास अनि ताण्डव, त्यस्तै कुसुमे रुमाल, के भन्छ कुसुमे रुमाल भाग सेकेन्डमा हो ताण्डव। अर्को छन् धेरै, मैले नानीलाई याद।
दलन सिरिजमा नि हुनुहुन्थ्यो अनि होमवर्क फिल्महरू धेरै फिल्महरूमा हुनुहुन्थ्यो बाबा।
ओके, अब एउटा गीत सुनौँ। पहिले छोरीबाटै सुनौँ होला होइन?
हजुर हुन्छ,
कुन गाउँ त
गर न तिम्रो।
सुरुगा खोकीले गाह्रो पारिरहेछ क्या अहिले चाहिँ। म मेरो ब्लाइन्डमा गएको थोरै गाउँछु है त।
Okay okay.
पानीको फोका। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया। Thank you.
वाह, साह्रै मिठो आवाज है। पक्कै पनि यो आवाज एक दिन देशको नम्बर 1 टप 1 आवाज बन्नेछ, हामीले आशा गरौँ। समृद्धिले नि कति वर्षको उमेर हुँदाखेरिदेखि चाहिँ गुनगुनाउन थाल्नुभयो होला?
साङ्गीतिक माहौल नै भएको कारणले गर्दाखेरि अब गर्भैदेखि सिकेर आयो भन्छु नानीले त होइन, गर्भैदेखि सिकेर आएको छ। अनि गुनगुनाउन अब स्टेज प्रोग्राम त 2 वर्षकैदेखि 2 वर्षमै गरेको थिएँ बाबासँग, कुनै कुनै ठाउँमा जाँदा एकाडेमिक हलतिर कता होला होइन सानोमा, अनि त्यस्तो गरेको थियौँ। अनि त्यस्तो प्रोग्रामहरूमा यतादेखि लिएर अब गुनगुनाउने त सानो बच्चैदेखि नै हो, सानो बच्चैदेखि नै बाबाले हार्मोनियम बजाउनुहुन्थ्यो, अनि त्यो हुन्छ नि लहरा के, त्यस्तो गाउँथ्यौँ नानीले, सानैदेखि नै गाउने।
सबैभन्दा सुरुमा कुन गाउनु भएको थियो होला, त्यस्तो याद छ?
सबैभन्दा सुरुमा त गाएको त कुन त्यति याद चाहिँ भएन है।
मस्की मस्की भन्ने त्यो चाहिँ स्टेजमा गाउँदाखेरि पनि एकदमै जोसिएर सानो बच्चामा
ए मस्की मस्की।
थोरै सुनौँ त्यो, एकचोटि फ्ल्यासब्याक हौँ।
मस्की मस्की भन्ने गाइदेऊ तर्फबाट।
कस्तो यो गीत चाहिँ होइन, म एउटा स्टोरी नै छ भनौँ न।
ल सुनौँ त्यो स्टोरी थोरै सुनौँ। अनि
म चाहिँ सानो हुँदाखेरि यो गीत एकदम धेरै गाउँथेँ कि, जुन प्रोग्राममा जाँदा नि यो गीत चाहिँ म पुरा नाची नाची गाउँथेँ। अनि दाइ चाहिँ किबोर्डमा बजाउनुहुन्थ्यो अनि म गाउँथेँ कि। अनि त्यो मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, मलाई घायल बनाकी छे, मलाई पागल बनाकी छे, मलाई घायल बनाकी छे।
यही गीत है The voice of नेपालको चाहिँ स्टेजमा गाउन पाएको थियो भने कस्तो हुन्थ्यो होला?
हजुर।
सब स्टेज।
त्यत्रो ठुलो स्टेजमा अब सानो हुँदा गाउने गीत गाएको भए खुसी हुन्थ्यो होला। तर म
ओके, अब यता दिदीबाट पनि केही सुनौँ न।
उहाँले त कुन गाउने खै,
साले जो गाइदिनु न हजुरको बाबाको।
त्यही त मेरो श्रीमानले र मैले गाएको थियौँ कि हाम्रो डुएट सङ थियो सालैज्यू, त्यो थोरै गुनगुनाउँछ है त।
ओके ओके,
विदेशै जाउँला सुखी धन कमाइ ल्याउला बाँचौँला सुखैले, बाँचौँला सुखैले, हे हे सालैज्यू बाँचौँला सुखैले, अहिलेसम्म है मायालु घरबासको थाहा छैन, धन कमाइ है मायालु नल्याई छैन।
यो चाहिँ श्रीमान श्रीमतीकै गीत हो है आफ्नै?
हजुर हो, उहाँले नै सङ्गीत गर्नुभएको गीत हो। उहाँको सम्झनामा मैले त्यो एल्बम विमोचन पनि गरेको थिएँ त्यति बेला, एक वर्षको हुँदाखेरि, उहाँलाई घटना भएको एक वर्ष हुँदाखेरि गरेको थियौँ। अनि भिडियो पनि छ त्यसमा, म्युजिक भिडियो पनि। त्यसमा उहाँ बस्न पाउनु भएन, रेकर्डिङ सकेर उताडे फर्किए आएपछि भिडियो गर्ने भन्नुभएको थियो, भिडियो गर्न पाउनु भएन, छोराले लिपसिङ दिएको छन्, छोरा र म बसेको छौँ भिडियोमा।
भनेपछि बुवाको भिडियोमा छोरा हुनुहुन्छ होइन?
हजुर हजुर, बुवाको भिडियोमा जस लिपसिङमा चाहिँ बाबु बसेको छन्, छोरा।
उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँको स्वभाव कस्तो थियो? अलिक उहाँलाई अलिकति झगडा टाइपको हुनुहुन्थ्यो र त्यस्तो भयो कि अथवा उहाँको त्यस्तो झगडालु स्वभावको हुनुहुन्न थियो, के भएर?
उहाँ त्यस्तो झगडालु स्वभावको त हुनुहुन्थेन, एकदम झन् हँसाइराख्नुपर्ने, सबैसँग एकदमै बढी कमेडीको के रमाइलो गर्नुपर्ने त्यस्तो खालको हुनुहुन्थ्यो। त्यो झगडालु होइन, त्यस कुनै इस्युले होइन कि त्यस्तो भएको। अब एउटा सिआइडी भनेर मात्रै हामीले हान्यौँ भन्छन् उनीहरू, सबैसँग मिल्ने मिलनसार मान्छे।
बाबा चाहिँ एकदम मिलनसार हुनुहुन्थ्यो होइन।
अहिले जाँदाखेरि पनि जिल्लामा जाँदा पनि यता जोसुकैसँग सोद्धाखेरि पनि आँखामा हाली नबिजाउने मान्छे भन्नुहुन्छ।
राजनीतिमा पनि हुनुहुन्थ्यो।
राजनीतिमा त त्यस्तो लागेको रहे चाहिँ होइन, जस्ट एउटा भोटिङ गर्ने क्रममा मात्रै जानुभएको जिल्लामा।
बाबा चाहिँ आफू त्यसमा जानुभएको, भिड्न जानुभएको होइन क्या, बाबा चाहिँ भोट हाल्न जानुभएको थियो। अनि त्यति बेला चाहिँ अब त्यही आफू घुम्न अब हुन्छ नि, आफू हुर्केको ठाउँ भनेर हेर्न जाँदाखेरि चाहिँ त्यस्तो भएको हो कि।
बस थोरै 1 मिटर जति तल जाँदाखेरि अब फ्रेस हुन जान्छु भनेर जाँदाखेरि त्यस्तो घटना भयो।
हजुर।
उहाँलाई चाहिँ कसरी हत्या गरेछन्?
अब कसरी भन्ने खै, अब त्यसरी जाँदाखेरि अब त्यो खोलाको हुन्छ नि मादीको सेतीको त्यस्तो ढुङ्गाले हानेर हत्या गरेको रहेछन्।
त्यो हत्या लगतै थाहा पाउनुभयो अथवा पछि उहाँ हराए जस्तो हुनुभयो, के हुनुभयो र?
होइन, हराएको होइन, तत्कालै थाहा भयो हामीलाई, कल आयो उताबाट कल आयो। अनि त्यस पछाडि जस झगडा मात्रै भनेर आएको थियो सुरुमा, सुरुको कलमा, पछि चाहिँ अब उहाँ हुनुहुन्न नै भन्ने खबर आयो। त्यस पछाडि हामी काठमाडौँमै थियौँ, अनि त्यही दिन हामी गयो, तनहुँ गयो, छोराछोरी म गयौँ बेलुका। त्यो नमिठो छ नि त्यो ती पलहरू सम्झियो भने एकदम पीडा हुन्छ अहिले पनि।
विशेष गरी के कुराको याद आउँछ?
उहाँको के कस्तो भन्नु?
उहाँको जुन तपाईँको हस्बेन्ड हुनुहुन्छ नि, उहाँको चाहिँ के कुरा चाहिँ तपाईँलाई धेरै जस्तो याद आउँछ चाहिँ?
हजुर। ए उहाँ अब धेरै हँसाइराख्नु पर्ने अनि चलिराख्नु पर्ने, जिस्काइराख्नु पर्ने त्यस्तो कुराहरू धेरै मिस हुन्छ। अनि फेरि जससँगै अब उहाँ आउँदाखेरि धेरै गीत गाइन्थ्यो, डुएट सङहरू गाइन्थ्यो कि, हार्मोनियम बजाउनुहुन्थ्यो, आऊ बुढी बस भनेर गाऊ भन्नुहुन्थ्यो। त्यस्तो कुराहरू धेरै मिस हुन्छ। अहिले चाहिँ त्यसरी डुएट सङहरू गाउनलाई साथी नभएको जस्तो अहिले अलिकति त्यो नमिले जस्तो फिल हुन्छ कि, त्यस्तो हुन्छ।
दुईजना हुँदा सबैभन्दा धेरै गीत चाहिँ कस्तो कुन गीत गाउनुहुन्थ्यो होला? हुन्छ नि, गाउन त सबै गाउनुहुन्थ्यो, त्यसमा पनि यो गीत चाहिँ बस्ने बित्तिकै चट्ट गुनगुनाइहाल्ने, दुईजनालाई यो गीत गाइहाल्ने,
हजुर। हजुर। मान्छेको माया यहाँ अनि एकान्छ ठट्टैमा भैँसे जान लाग्यो, त्यस्तो गीतहरू हामी प्रायः गाउँथ्यौँ सँगै।
त्यो गीत थोरै सुनौँ न उहाँको सम्झनामा
हुन्छ। मान्छेको माया यहाँ।
हुन्थ्यो होला होइन?
हजुर।
यो परिवारमा खुसी बेग्लै आनन्द हुन्थ्यो होला है,
त्यो त अब उहाँ नहुनुको पीडा त छोराछोरीलाई पनि मलाई पनि दुवैजना हामी तिनैजनालाई छ नि होइन। अब छोराछोरी टुरा भएका छन्, म पनि एक्लो भएको छु होइन, पीडा हुन्छ नि त्यस्तो कुराहरू त।
निकै गाह्रो हुन्छ होला है यो समयमा। हुन त तपाईँ यङै हुनुहुन्छ होइन, जुन बेला साथीको आवश्यकता पर्छ होइन, साथ सपोर्ट, त्यति बेला त भाइ बहिनी पनि सानै हुनुहुन्थ्यो होला होइन?
हजुर। हजुर, सानै थिएँ, बाबु पनि 10मा पढ्दै थियो अनि नानी त झन् 10 वर्षकी थिइन्। त्यतिखेर गाह्रो भयो, तर मेरो चाहिँ छोरा चाहिँ एकदमै बहादुर के, एकदमै ज्ञानी छोरा पाएको भएर नि मलाई अलिक सहज भयो। यिनीहरूले नै मलाई सम्हाल्यो कि। आफूलाई चाहिँ एकदमै अब त्यतिखेर त अब सबै लत्त नै छोडेर त्यस्तो अवस्थाको थिएँ म, आफूलाई सम्हाल्नै नसक्ने अवस्थाको थिएँ। तर दुवैजना नानी बाबुले अनि धेरै नै के अब मलाई यिनीहरूलाई मैले सम्हाल्नु पर्ने ठाउँमा छोराछोरीले मलाई सम्हाल्यो कि, त्यस्तो भयो।
भनेपछि तपाईँको जिन्दगीमा एउटा धेरै नमिठो पलहरू रहेछ होइन, नमिठो घटना घटेछ।
हजुर, त्यो त अब त्यो जिन्दगीभरको त्यो लागि त भुल्न नसकिने फोटो नै बसेको छ त्यो त। जस अलिकति छोराछोरीले राम्रो खुसी दिँदाखेरि चाहिँ केही हद भए पनि त्यो पीडाहरूलाई भुलाएर होइन, बाबाको सपना पुरा गर्नुपर्छ भनेर त्यो बाटोमा नै हिँड्ने कोसिस गरिरहेछन्, अब गर्छन् पनि होला भन्ने आशा गरेको छु।
ओके, अब यो कुरालाई यहीँ बिट पारौँ।
हजुर।
छोरी चाहिँ कुन लेभलसम्म पुग्नुहुन्छ होला जस्तो लाग्थ्यो भोइस अफ नेपाल यो किड्समा चाहिँ?
सोचेको त अब उसको जुन गला होइन, एकदम फाटिएको भोइस त्यस्तो त्यो देख्दा त अब टप 1 होइन, भोटिङको त्यस्तो क्रेज, भोटिङको ऊ नभएको भए चाहिँ अनि अलि अगाडि नै आउँथ्यो कि जस्तो लाग्थ्यो। त्यो टप 8, टप 1, टप 3 चाहिँ हामीले होप गरेको चाहिँ टप 8 र टप 10मा चाहिँ पर्छ नै भनेको थियो।
जब उहाँ फाइनलिस्ट बन्नुहुन्छ जस्तो लागेको थियो होइन,
हजुर।
उहाँको जुन बेला चाहिँ अब आउट हुनुभयो भन्ने कुरा आयो नि, त्यतिखेर त धेरै नमिठो लाग्यो होला है।
हजुर।
कतिको त्यो समयमा चाहिँ सोच्नु भएको थियो समृद्धि आउट हुनुहुन्छ भनेर?
सोचेको त थिएनौँ हामीले, बाबु पनि हामी त्यही नै थियौँ अब, अनि सम्हाल्न धेरै नै गाह्रो नै भएको थियो नानीलाई।
पनि स्टेज छ
अनि हारजित भनेको हुन्छ, त्यस्तो सोच्नु हुँदैन भन्ने कुरा सम्झाएँ मैले।
र अहिले त उहाँ व्यस्त पनि हुनुहुन्छ होइन।
अहिले चाहिँ व्यस्त छिन् एकदमै।
अब अन्तिममा छौँ,
हजुर।
उहाँलाई अब आगामी दिनहरूमा होइन पक्कै पनि धेरैभन्दा धेरै काम पाउनुहुनेछ, यो हामीले आशा गरेका छौँ।
हजुर।
र अहिले आउट भए लगतै पनि धेरैवटा काम त गरिराख्नु भएको छ।
हजुर,
अब कि छोरीलाई चाहिँ के बनाउने सपना चाहिँ सोच राख्नु भएको थियो सुरुमा, अथवा गायिका नै बनाउने अथवा होइन अरू नै केही गर्ने?
होइन, मलाई चाहिँ कस्तो भने जुन उनीहरूले सोचेको कुरा छ म यो गर्न सक्छु भन्ने।
जर्नीको भने भर्खर सुरु हुँदैछ अनि यो अब जर्नीलाई सफल हुनको लागि चाहिँ हजुरहरूले मलाई अझै माया गरिदिनुपर्छ। त्यसैले आशा गर्छु हजुरहरूले अझै माया गरिदिनुहुन्छ। Thank you.
दिदी केही भन्न चाहनुहुन्छ?
मैले पनि यही हो, नानीको त्यो भोइसबाट चाहिँ जर्नी सकिएको हो। अबको जर्नीहरूमा चाहिँ एकदमै सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है।
हजुर।
दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you so much, thank you.
Thank you.